के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाई सबैका लागि राम्रो बन्न खोज्नुहुन्छ, तर पनि मानिसहरूले तपाईलाई त्यति महत्त्व दिँदैनन्? तपाईले सबैलाई सम्मान गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, समय दिनुहुन्छ, तर जब तपाईलाई कसैको आवश्यकता पर्छ त्यही मानिसहरू अचानक टाढा हुन्छन्। तपाईले पठाएको सन्देश घण्टौंसम्म सिनमा रहन्छ। तपाईले बोलेको कुरा कसैले गम्भीरतापूर्वक सुन्दैन। बैठक वा साथीहरूको समूहमा तपाई बोल्दा कसैले ध्यान दिँदैन, तर त्यही कुरा अर्को व्यक्तिले भनेपछि सबैले स्वीकार गर्छन्। त्यसपछि मनमा एउटा प्रश्न उठ्छ, के ममा नै केही कमी छ? यदि तपाईले पनि जीवनमा कहिले यस्तो अनुभव गर्नुभएको छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी मनोविज्ञानका आधारमा यस्ता 7 कारणहरूबारे कुरा गर्नेछौँ जसका कारण मानिसहरूले तपाईलाई बेवास्ता गर्न थाल्छन्। अचम्मको कुरा के छ भने यी मध्ये धेरै गल्तीहरू हामी आफैले दैनिक रूपमा गरिरहेका हुन्छौँ, तर हामीलाई त्यसको कुनै महसुस नै हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आजको भिडियोमा हामी केवल समस्या मात्र होइन, त्यसको समाधान पनि सिक्नेछौँ। कसरी आफ्नो आत्मविश्वास बढाउने, कसरी अरूको सम्मान प्राप्त गर्ने र कसरी आफ्नो व्यक्तित्वलाई यस्तो बनाउने कि मानिसहरूले तपाईको उपस्थितिलाई बेवास्ता गर्न नसकुन्। त्यसैले यो भिडियो बीचमै नछोड्नुहोस्, किनभने सातौं कारण थाहा पाएपछि तपाईले मानिसहरूलाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ र सायद आफ्नै जीवनलाई हेर्ने तरिका पनि। अब बिना समय खेर फालेर सुरु गरौँ। कहिलेकाहीँ जीवनमा हामीले एउटा कुरा धेरै पटक अनुभव गर्छौँ। हामी कसैलाई मनदेखि सम्मान गर्छौँ, उनीहरूको खुसीमा खुसी हुन्छौँ, दुःखमा साथ दिन्छौँ, आफ्नो समय, आफ्नो ऊर्जा, कहिलेकाहीँ आफ्नो आवश्यकता पनि त्यागेर उनीहरूका लागि उपलब्ध हुन्छौँ। तर समय बित्दै जाँदा एउटा अनौठो परिवर्तन देखिन थाल्छ। हिजो जसले दिनमा धेरै पटक फोन गर्थ्यो, आज उसले महिनौसम्म सम्झँदैन। हिजो जसले तिमी बिना मेरो काम चल्दैन भन्थ्यो, आज उसलाई तपाईको उपस्थितिको पनि खास अर्थ रहँदैन। यस्तो किन हुन्छ? के मानिसहरू साँच्चै बदलिन्छन्? वा हाम्रो व्यवहारमा नै त्यस्तो केही हुन्छ जसले उनीहरूलाई हामीलाई सामान्य ठान्न बाध्य बनाउँछ? मनोविज्ञान भन्छ, धेरैजसो अवस्थामा यसको उत्तर हाम्रो आफ्नै व्यवहारभित्र लुकेको हुन्छ। हामीले सोच्ने तरिका, बोल्ने शैली, आफ्नो समयको मूल्य र आफूलाई हेर्ने दृष्टिकोणले अरू मानिसहरूले हामीलाई कसरी हेर्छन् भन्ने कुरामा ठूलो प्रभाव पार्छ। धेरै मानिसहरू सम्मान खोजिरहेका हुन्छन्, तर अन्जानमै त्यस्ता बानी अपनाइरहेका हुन्छन् जसले उनीहरूको मूल्य घटाइरहेको हुन्छ। आज हामी पहिलो कारणबाट सुरु गर्नेछौँ। संसारमा सहयोग गर्नु राम्रो कुरा हो। अरूलाई साथ दिनु, समस्या पर्दा सहयोग गर्नु, परिवार र साथीहरूलाई समय दिनु, यी सबै राम्रो गुण हुन्। तर कुनै पनि राम्रो कुरा आवश्यकता भन्दा बढी भयो भने त्यसले उल्टै असर गर्न सक्छ। कल्पना गर्नुहोस्, तपाईको एउटा साथी छ। उसलाई जब फोन गरे पनि तुरुन्त उठाउँछ, जुनसुकै बेला बोलायो आइपुग्छ, आफ्नो काम छोडेर पनि तपाईको काम गर्छ। पहिला पहिला तपाईलाई लाग्छ, कति राम्रो साथी रहेछ। तर बिस्तारै तपाईको दिमागले त्यसलाई सामान्य कुरा मान्न थाल्छ। अब उसले सहयोग गर्नु कुनै विशेष कुरा जस्तो लाग्दैन। किन? किनकि मानव मस्तिष्क सजिलै पाइने कुराको मूल्य बिस्तारै कम गर्न थाल्छ। मनोविज्ञानमा यसलाई स्कार्सिटी प्रिन्सिपल भनिन्छ। अर्थात् जुन कुरा दुर्लभ हुन्छ त्यसको मूल्य बढ्छ, जुन कुरा सधैँ सजिलै उपलब्ध हुन्छ त्यसको महत्त्व घट्न थाल्छ। यो नियम केवल वस्तुमा होइन, सम्बन्धमा पनि लागू हुन्छ। यदि तपाई सधैँ हुन्छ, ठिक छ, म आउँछु, म गर्छु मात्र भन्नुहुन्छ भने मानिसहरूले तपाईको समयलाई मूल्यवान ठान्न छोड्छन्। उनीहरूलाई लाग्छ, यो त जहिले पनि उपलब्ध छ। यही कारणले धेरै राम्रो मानिसहरू पनि कहिलेकाहीँ सम्मानभन्दा बढी बेवास्ता पाउँछन्। एउटा वास्तविक उदाहरण, रमेश एउटा इमान्दार र सहयोगी युवक थियो। साथीहरूले नोट चाहियो भने रमेश, कसैलाई पैसा सापटी चाहियो भने रमेश, घर सार्न सहयोग चाहियो भने रमेश, राति 12 बजे फोन आयो भने पनि रमेश। सबैले भनिरहेका थिए, रमेश जस्तो साथी पाउन गाह्रो छ। तर केही समयपछि रमेशलाई आफ्नै समस्या पर्यो। उसले साथीहरूलाई फोन गर्यो। कसैले भन्यो, आज अलि व्यस्त छु। अर्कोले भन्यो, पछि कुरा गरौँ।
कतिले फोन नै उठाएनन्। त्यो दिन रमेशले पहिलो पटक बुझ्यो, उसले सबैलाई आफ्नो समय दिएको थियो, तर आफ्नै समयको मूल्य कहिल्यै बनाएको थिएन। यसको अर्थ के अब हामी कसैलाई सहयोग नगर्ने? पक्कै होइन। मनोविज्ञानले सहयोग गर्न नछोड भन्न खोजेको होइन। यसले केवल एउटा कुरा सिकाउँछ। अरूलाई सम्मान दिनु अघि आफ्नो समयको पनि सम्मान गर्न सिक्नुहोस्। तपाईको जीवन केवल अरूका समस्या समाधान गर्नका लागि बनेको होइन। तपाईका पनि सपना छन्, तपाईका पनि लक्ष्य छन्, तपाईको पनि आफ्नै समय छ। यदि तपाईले आफ्नै समयको मूल्य बुझ्नु भएन भने संसारले पनि बुझ्दैन। धेरै मानिसहरू हो भन्न सक्दैनन्। उनीहरूलाई डर हुन्छ, यदि मैले अस्वीकार गरे भने उसले नराम्रो मान्ला। यही डरले उनीहरूलाई जीवनभर अरूको इच्छा अनुसार बाँच्न बाध्य बनाउँछ। तर सत्य के हो भने कहिलेकाहीँ विनम्र भएर आज सक्दिन भन्नु पनि आत्मसम्मानको संकेत हो। सीमा बनाउनु घमण्ड होइन। आफ्नो समयको रक्षा गर्नु स्वार्थ होइन। यो मानसिक स्वास्थ्यको एउटा आवश्यक भाग हो। अब तपाई आफैलाई एउटा प्रश्न सोध्नुहोस्। के तपाई सधैँ सबैलाई खुसी पार्ने प्रयास गर्नुहुन्छ? के तपाई आफ्नो काम छोडेर अरूको काम गर्नुहुन्छ? के तपाई नाइन भन्न डराउनुहुन्छ? यदि उत्तर हो हो भने सायद यही कारणले मानिसहरूले तपाईलाई राम्रो त मानिरहेका छन्, तर तपाईको मूल्य भने महसुस गरिरहेका छैनन्। र यही पहिलो गल्ती हो जसलाई परिवर्तन गर्न सकियो भने तपाईको व्यक्तित्वमा ठूलो परिवर्तन आउन सक्छ। अब अर्को कारणतर्फ जाउँ। धेरै मानिसहरू सोच्छन् कि सम्मान पाउनका लागि सुन्दर अनुहार, धेरै पैसा वा ठूलो पद चाहिन्छ। तर मनोविज्ञानले केही फरक कुरा भन्छ। मानिसहरूले तपाईलाई पहिले तपाईको शब्दले होइन, तपाईको आत्मविश्वासले मूल्याङ्कन गर्छन्। तपाईले एउटा कुरा याद गर्नुभएको होला। दुईजना मानिस एउटै कुरा बोल्छन्। पहिलो व्यक्ति शान्त, स्पष्ट र विश्वासका साथ बोल्छ। दोस्रो व्यक्ति बारम्बार हिचकिचाउँछ, आँखा तल झार्छ, प्रत्येक वाक्यपछि सायद, मलाई थाहा छैन, गलत पनि हुन सक्छ जस्ता शब्द प्रयोग गर्छ। अधिकांश मानिसहरूले कसको कुरा गम्भीरतापूर्वक सुन्छन्? पक्कै पनि पहिलो व्यक्तिको। किनभने आत्मविश्वासले शब्दलाई शक्ति दिन्छ। हाम्रो मस्तिष्कले कसरी निर्णय गर्छ? जब हामी पहिलो पटक कसैलाई भेट्छौँ, हाम्रो मस्तिष्कले केही सेकेन्डमै उसको बारेमा प्रारम्भिक धारणा बनाइदिन्छ। ऊ कसरी हिँडिरहेको छ, कसरी बसेको छ, कसरी बोलिरहेको छ, उसको अनुहारको भाव कस्तो छ। यी सबै कुराले मानिसहरूको दिमागमा तपाईको पहिलो छाप बनाउँछ। यदि तपाई आफै आफ्नो कुरामा विश्वस्त देखिनुहुन्न भने अरूले किन तपाईमाथि विश्वास गर्ने? एउटा उदाहरण कल्पना गर्नुहोस्, तपाई एउटा अन्तर्वार्तामा जानुभएको छ। अन्तर्वार्ता लिने व्यक्तिले सोध्छ, आफ्नो बारेमा केही भन्नुहोस्। पहिलो उम्मेद्वार भन्छ, नमस्कार, मेरो नाम रवि हो। मैले 3 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छु। मैले धेरै परियोजनामा काम गरेको छु र मलाई विश्वास छ कि म यो जिम्मेवारी राम्रोसँग निभाउन सक्छु। दोस्रो उम्मेद्वार भन्छ, मेरो नाम रवि हो। मैले अलिकति काम गरेको छु। यदि मौका दिनुभयो भने प्रयास गर्नेछु। दुवैसँग समान ज्ञान हुन सक्छ, तर पहिलो व्यक्तिको आत्मविश्वासले नै उसको प्रभाव बढाउँछ। आत्मविश्वास र घमण्ड एउटै होइन। धेरै मानिसहरू आत्मविश्वासी बन्न डराउँछन्। उनीहरूलाई लाग्छ, यदि म ढुक्कसँग बोले भने मानिसहरूले मलाई घमण्डी भन्लान्। तर यो गलत सोच हो। घमण्ड भनेको आफूलाई अरूभन्दा ठूलो ठान्नु हो। आत्मविश्वास भनेको आफूलाई कम नठान्नु हो। यी दुई कुरामा धेरै ठूलो फरक छ। किन धेरै मानिसमा आत्मविश्वास हुँदैन? किनभने उनीहरू सधैँ आफूलाई अरूसँग तुलना गर्छन्। ऊ मभन्दा राम्रो छ, ऊ मभन्दा सुन्दर छ, ऊ मभन्दा धेरै कमाउँछ, ऊ मभन्दा धेरै बोल्न सक्छ। यस्ता सोचहरूले बिस्तारै तपाईको आत्मविश्वास कमजोर बनाउँछन्। तर एउटा सत्य याद राख्नुहोस्, तपाईको तुलना हिजोको तपाईसँग हुनुपर्छ, अरूसँग होइन। यदि आज तपाई हिजोभन्दा 1% राम्रो हुनुभयो भने त्यो नै वास्तविक प्रगति हो। एउटा प्रेरणादायी घटना। एउटा विद्यार्थी कक्षामा कहिल्यै बोल्दैनथ्यो।
उसलाई डर लाग्थ्यो, यदि मैले गलत उत्तर दिएँ भने सबैले हाँस्नेछन्। त्यसैले ऊ सधैँ चुप लागेर बस्थ्यो। एक दिन शिक्षकले भने, गल्ती गर्ने मानिस सिकिरहेको हुन्छ, केही नगर्ने मानिस कहिल्यै अघि बढ्दैन। त्यो दिनपछि उसले सानो सानो प्रयास गर्न थाल्यो। पहिला एउटा प्रश्न सोध्यो, पछि एउटा उत्तर दियो। केही महिनापछि त्यही विद्यार्थी सबैभन्दा राम्रो वक्ता बन्यो। आत्मविश्वास जन्मजात हुँदैन, यो अभ्यासबाट बन्ने बानी हो। धेरै पटक मानिसहरूले तपाईलाई होइन, तपाईले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यसलाई प्रतिक्रिया दिइरहेका हुन्छन्। यदि तपाई आफै आफ्नो मूल्य बुझ्नुहुन्न भने संसारले पनि सजिलै तपाईको मूल्य बुझ्दैन। त्यसैले आजदेखि एउटा बानी बसाल्नुहोस्। सिधा उभिनुहोस्, आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्, स्पष्ट बोल्नुहोस्, आफ्नो विचार राख्न नडराउनुहोस्। किनभने संसारले प्राय त्यही व्यक्तिलाई सुन्छ जसले पहिले आफूलाई सुन्न सिकेको हुन्छ। अब एउटा यस्तो बानीको बारेमा कुरा गरौँ जसले संसारका लाखौं मानिसको आत्मसम्मान बिस्तारै समाप्त गरिरहेको छ। त्यो बानी हो सबैलाई खुसी पार्ने प्रयास। यदि तपाई हरेक मानिसलाई खुसी बनाउन चाहनुहुन्छ, कहिल्यै हुँदैन भन्न सक्नुहुन्न, सबैको स्वीकृति चाहनुहुन्छ र सबैले तपाईलाई राम्रो मानुन् भन्ने चाहनुहुन्छ भने सम्भवतः तपाई पनि पिपल प्लिजिङको जालमा फस्नु भएको छ। सुरुमा यो धेरै राम्रो गुण जस्तो देखिन्छ, किनकि यस्तो व्यक्ति दयालु हुन्छ, सहयोगी हुन्छ, झगडा गर्न चाहँदैन। तर मनोविज्ञान भन्छ, जब तपाई आफ्नो खुसीभन्दा अरूको खुसीलाई सधैँ अगाडि राख्नुहुन्छ, तब मानिसहरूले तपाईको त्यागलाई होइन, तपाईको उपलब्धतालाई सामान्य मान्न थाल्छन्। किन यस्तो हुन्छ? मानिसको दिमाग बिस्तारै जुन व्यवहार बारम्बार देख्छ त्यसलाई सामान्य मान्न थाल्छ। यदि तपाई सधैँ आफ्नो इच्छा त्याग्नुहुन्छ भने एक दिन मानिसहरूले तपाईको त्यागलाई त्याग होइन, तपाईको जिम्मेवारी सम्झन थाल्छन्। उनीहरूलाई लाग्छ, यसले त जहिल्यै मानिहाल्छ, यसले त कहिल्यै इन्कार गर्दैन, यसले आफ्नो कुरा कहिल्यै राख्दैन। यहीबाट सम्मान घट्न सुरु हुन्छ। एउटा वास्तविक कथा। सुमना एउटा मेहनती कर्मचारी थिइन्। अफिसमा सबैको काममा सहयोग गर्थिन्। आफ्नो काम सकिएपछि पनि अरूको काम गरिदिन्थिन्। कसैले अनुरोध गर्यो भने कहिल्यै हुँदैन भन्न सक्दिनथिन्। सुरुमा सबैले उनको प्रशंसा गरे, तर केही महिनापछि अवस्था बदलियो। अब सबैले आफ्नो काम पनि सुमनामाथि थोपर्न थाले। यदि उनले एक दिन आज सक्दिन भनिन् भने उनीहरू रिसाउन थाले। सुमना अचम्ममा परिन्, मैले यति धेरै सहयोग गरे, तर एक दिन इन्कार गर्दा सबै किन बदलिए? उत्तर सरल थियो। उनीहरूले सहयोगको कदर गर्न छोडेका थिए। उनीहरूले त्यसलाई अधिकार सम्झन थालेका थिए। सबैलाई खुसी पार्ने मानिस किन थाक्छ? किनकि उसले आफ्नो भावनालाई दबाउँछ। ऊ बाहिरबाट मुस्कुराउँछ, तर भित्रभित्रै थाकिरहेको हुन्छ। ऊ हुन्छ भन्छ, तर मनले हुँदैन भन्न खोजिरहेको हुन्छ। यसरी लामो समयसम्म बाँच्दा तनाव, निराशा र आत्मविश्वासको कमी बढ्न थाल्छ। स्वस्थ सम्बन्ध कस्तो हुन्छ? स्वस्थ सम्बन्धमा दुवै पक्षले एक अर्काको सम्मान गर्छन्। सहयोग पनि दुवैतर्फबाट हुन्छ। यदि सम्बन्धमा केवल तपाईले मात्र त्याग गरिरहनु भएको छ भने त्यो सन्तुलित सम्बन्ध होइन। नाइ भन्न सिक्नुहोस्। धेरै मानिसहरू नाइ भन्न डराउँछन्। उनीहरू सोच्छन्, उसले नराम्रो मान्ला। तर एउटा कुरा याद राख्नुहोस्, जसले तपाईको विनम्र नाइलाई सम्मान गर्न सक्दैन, उसले तपाईको हो को पनि वास्तविक सम्मान गर्दैन। त्यसैले आवश्यक पर्दा शान्त र सम्मानपूर्वक इन्कार गर्न सिक्नुहोस्। यसले तपाईलाई नराम्रो होइन, बरु परिपक्व बनाउँछ। एउटा महत्त्वपूर्ण सत्य, तपाईको काम सबैलाई खुसी बनाउनु होइन। तपाईको काम आफ्नो मूल्य, आफ्नो समय र आफ्नो मानसिक शान्तिको रक्षा गर्नु हो। जब तपाई आफैलाई सम्मान गर्न सिक्नुहुन्छ, तब अरूले पनि तपाईलाई फरक दृष्टिले हेर्न थाल्छन्। किनभने संसारले प्राय त्यही व्यवहार दोहोर्याउँछ जुन व्यवहार तपाईले आफूप्रति देखाउनुहुन्छ। त्यसैले आजको दिनदेखि एउटा निर्णय लिनुहोस्। सबैलाई खुसी बनाउने प्रयास छोड्नुहोस्।
राम्रो मानिस बन्नुहोस्, तर यस्तो मानिस नबन्नुहोस् जसलाई सबैले प्रयोग गरेर बिर्सिदिन्छन्। आफ्नो दयालु स्वभाव कायम राख्नुहोस्, तर आफ्नो आत्मसम्मानको मूल्यमा होइन। अब एउटा यस्तो कारणको बारेमा कुरा गरौँ जुन धेरै मानिसहरूले कहिल्यै ध्यान दिँदैनन्। धेरैलाई लाग्छ, म त राम्रो मान्छे हुँ, कसैलाई दुःख दिँदिन, त्यसैले सबैले मलाई सम्मान गर्नुपर्छ। तर केवल राम्रो हुनु पर्याप्त हुँदैन। यदि तपाईँ आफ्नो विचार स्पष्ट रूपमा व्यक्त गर्न सक्नुहुन्न भने मानिसहरूले तपाईँको क्षमता नै बुझ्न पाउँदैनन्। चुप लाग्नु सधैँ बुद्धिमानी हुँदैन। हामी मध्ये धेरैलाई सानैदेखि सिकाइन्छ, धेरै नबोल, ठूला मानिसको अगाडि चुप लाग, आफ्नो कुरा धेरै नराख। यी कुराहरू केही अवस्थामा सही हुन सक्छन्, तर यदि यही बानी जीवनभर रह्यो भने तपाईँको आवाज नै हराउन सक्छ। बैठकमा तपाईँको राम्रो विचार हुन्छ, तर तपाईँ बोल्नुहुन्न। विद्यालय वा कलेजमा उत्तर थाहा हुन्छ, तर हात उठाउनुहुन्न। अफिसमा राम्रो योजना हुन्छ, तर कसैले सोधेन भने चुप लाग्नुहुन्छ। त्यसपछि त्यो विचार अर्को व्यक्तिले भन्छ र सबैले उसको प्रशंसा गर्छन्। किन यस्तो हुन्छ? किनभने संसारले तपाईँको मन पढ्न सक्दैन। तपाईँ कति बुद्धिमान हुनुहुन्छ, कति राम्रो सोच्नुहुन्छ, कति सक्षम हुनुहुन्छ, यदि तपाईँले व्यक्त नै गर्नु भएन भने अरूले कसरी थाहा पाउने? एउटा सानो उदाहरण। दुईजना विद्यार्थी थिए। दुवै बराबर पढ्थे। दुवैको ज्ञान लगभग समान थियो। तर पहिलो विद्यार्थी प्रश्न सोध्थ्यो, आफ्नो विचार राख्थ्यो, प्रस्तुति दिन्थ्यो। दोस्रो विद्यार्थी सधैँ चुप बस्थ्यो। वर्षको अन्त्यमा शिक्षकले पहिलो विद्यार्थीलाई नेतृत्वको जिम्मेवारी दिए। दोस्रो विद्यार्थीले सोध्यो, म किन होइन? शिक्षकको उत्तर थियो, तिमी सक्षम छौ, तर तिमीले त्यो क्षमता कहिल्यै देखाएनौ। स्पष्ट बोल्नु भनेको कराउनु होइन। कतिपय मानिसहरू सोध्छन्, यदि म स्पष्ट बोले भने झगडा हुन्छ। तर स्पष्ट बोल्नु र रुखो बोल्नु फरक कुरा हो। तपाईँ सम्मानका साथ पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। उदाहरणका लागि, तिमी सधैँ गलत गर्छौ। यसको सट्टा, मलाई लाग्छ यो काम अर्को तरिकाले गर्दा अझ राम्रो हुन सक्छ। भाषा परिवर्तन हुँदा सम्बन्ध पनि परिवर्तन हुन्छ। आत्मविश्वासपूर्ण संवाद कसरी गर्ने? बोल्नु अघि सोच्नुहोस्। छोटो र स्पष्ट वाक्य प्रयोग गर्नुहोस्। अनावश्यक रूपमा बारम्बार माफी नमाग्नुहोस्। आफ्नो विचार राख्दा डराउनु पर्दैन। अरूको कुरा पनि ध्यान दिएर सुन्नुहोस्। यस्तो व्यक्तिलाई मानिसहरूले